नमस्कार दर्शकवृन्द, म बुद्धि चामलिङ राई। आज हामी यो मुलुकी अनलाइन र बुद्धि चामलिङको अफिसियल पेज र बुद्धि चामलिङको फेसबुक पेजबाट पनि हामी युट्युबको लाइभमा आएको छौँ र लाइभ कार्यक्रममा हामी प्रसारण गरिरहेको छौँ। र आज हामी समाजमा माथिल्लो पदमा जिम्मेवारी वहन गरेका व्यक्तित्वहरूको बाबाको बारेमा चाहिँ हामी कार्यक्रम गर्न गइरहेको छौँ। र यो कार्यक्रमको नाम चाहिँ बाबा, मेरो बाबा भन्ने कार्यक्रम रहेको छ। र यो बाबा कार्यक्रममा चाहिँ हामी समाजमा योगदान गरेका व्यक्तित्वहरू जो जिम्मेवारी हुन्छ उनीहरूलाई त्यतिको ठाउँमा पुर्याउन चाहिँ उनीहरूको बाबाहरूले, उहाँहरूको बाबाहरूले चाहिँ कतिको भूमिका खेल्यो त्यही कुरा हामी कुरा गर्छौँ। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा लामो समय यो शिक्षण पेसामा आबद्ध हुनुभएका गुरु, अहिले जो बडो क्याम्पसमा पनि यस अगाडि क्याम्पस प्रमुख हुन्थ्यो, त्यस्तै त्रियुगा माध्यमिक विद्यालयमा लामो समय प्राध्यापन गर्नुभयो, त्यस पछाडि त्रियुगा जनता बैङ्क क्याम्पसमा शिक्षण गर्नुभयो, त्यस पछाडि अहिले बाल मन्दिर माध्यमिक विद्यालय बोक्सेको प्रधानाध्यापक हुनुहुन्छ जङ्ग बहादुर खड्का। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद बुद्धि भाइ,
त्यस्तै यहाँ हजुरबुवा, उहाँको बुवा हुन्छ क्षेत्रबहादुर खड्का, जो 86 वर्ष हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। दुवैजना धन्यवाद।
धन्यवाद।
यो कार्यक्रम सुरु गर्नु अगाडि म चाहिँ तपाईँहरूलाई बाबा भन्नेबाट एउटा कविता सुनाउँछु, जुन कविता चाहिँ मोहराज शर्माले लेख्नुभएको छ। त्यो कविता सुनेपछि म कार्यक्रम सुरु गर्छु। एकछिन कविता सुनौँ।
हस्, धन्यवाद।
आस्थाको भगवान बा। कुनै पाटो बाँझो नरहोस् भनेर जिन्दगीको, कुनै पाखो उजाड नहोस् भनेर जिन्दगीको, हल नलाग्ने सुर्क्यानहरूमा पनि भत्काएर कान्लाहरू चक्लाएर आँठो बिराएर हरेक याम हरियो बनाउन उद्यत मेरा बा।
कवि मोहराज शर्माको गीत, यो कविता होला, हुँदैछ
आकाशे पानीको भर गरेर बसेको भए सायद भुटिन्थ्यो होला खडेरीमा बिउ, तर नथाकेर नहारेर छिनो लगाएर चट्टानहरूमा खोलो कुल्याएर भिजाएको माटोको सुवासमा कति रमाए होलान्।
फेसबुकमा फेसबुक हामीलाई अहिले प्रत्यक्ष लाइभमा सुनिराख्नु भएको छ मुलुकी अनलाइनमा।
आफैले समाएको गरामा छरेको बिउ टुसाउने बेला राँको बालेर रातमा हेर्न घरिघरि कतिफेर गयो होलान् मेरा बा। बिउ बेर्न हुने बेला तप्केनी तर्काउँदै आफै जरा टेक्ने बेलासम्म कति भल काटे होलान् बर्खै पछि रुझेर। यसरी घोटिँदा घोटिँदै खिएको हाड, वसन्तमा जिन्दगीको तन्किएको छाला खुम्चिएर जिउ अडाउन मात्र सकेको बेला फल लाग्ला नलाग्ला तैपनि आफ्नै बालीमा गर्व गर्ने मेरा बा। मेरो आफ्नै मन्दिरका आस्थाका भगवान हुन्। म उनै भगवानसँग प्रार्थना गर्छु साँझ बिहान आरती गर्दै। उनकै जिन्दगीको महाभारत कथा, उनकै जिन्दगीको राम कहानी अनि उनकै आधा स्वरूप बनेकी आमाको दुर्गा कवच पाठ गर्दै त्यही मन्दिरको पुजारी बन्न पाइरहँ।
यो कविता थियो चाहिँ कवि मोहराज शर्मा, जो पत्रकारिता पनि गर्नुहुन्छ, एबी न्युज टेलिभिजनमा उहाँ हामीसँगै काम गर्दा पनि उहाँलाई मैले चिनेको र उहाँको धेरै कविताहरू छ। कवि मोहराज शर्माज्यूको कविता आमा भन्ने कविता छ, बाबा भन्ने कविता छ, मेरो बा भन्ने कविता, यी कविता मैले सुनेँ। मैले अतिथिज्यू हाम्रा जङ्ग बहादुर खड्काज्यू हुनुहुन्छ, बाबाको यो कविता सुनेपछि र यहाँले बाबाले चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
धन्यवाद सम्पादक मुलुकी दैनिकका भाइलाई। मेरा भाइ आदरणीय मित्र पनि हुनुहुन्छ, चेला पनि हुनुहुन्छ बुद्धि भाइ।
चेला पनि हो गुरु, आफूले पढाउनु भएको पनि।
आज म धेरै खुसी छु बाबाको विषयमा भाइले बसेर बाबा, छोरा र बुद्धि भाइसँगै वार्तालाप गर्न पाएकोमा। वास्तवमा बाबालाई परिभाषित गर्नुपर्दा सृष्टिकर्ता, सम्पूर्ण भाग्यविधाता, कर्मदाता, अब यो जीवन र जगत चिनाउने, सङ्घर्षको इतिहास सिकाउने र साक्षात् भगवानको स्वरूपमै मेरो लागि बाबा हुनुहुन्छ। बाबा नहुँदा संसार अधुरो रहन्छ, आमा मात्रै रहेर पनि अर्थात् बाबा मात्रै रहँदा पनि संसार अधुरो रहन्छ। त्यसैले बाबालाई साक्षात् भगवानको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ भाइ।
हुन्छ। अब मैले दर्शक महानुभावले अहिले हामीलाई प्रत्यक्ष हेरिरहेको छ मुलुकी अनलाइनबाट हेरिरहेको छ, बुद्धि चामलिङ राईको युट्युब च्यानलबाट प्रत्यक्ष हेरिरहेको छ, त्यस्तै हामीलाई मुलुकीको अनलाइन पेज र बुद्धि चामलिङको अनलाइन पेजबाट हेरिरहेको छ। मैले हाम्रो उहाँ आदरणीय मेरो गुरु पनि हुन्छ, उहाँले मलाई पढाउनु भएको गुरु जङ्ग बहादुर खड्काज्यूको बुवा छत्रबहादुर खड्का चाहिँ 86 वर्षको हुन्छ। उहाँ चाहिँ अलिक कान सुन्नुहुन्न, म उहाँलाई नजिकबाट कान सुन्नुहुन्छ। हजुरबा, तपाईँको जम्मा छोराहरू कति भाइ हो र नाम के के हो भन्नु?
तीन भाइ।
यता हेरेर कति भाइ, यता हेरेर भन्नु, कति भाइ छोरा तपाईँको?
तिन भाइ।
नाम के के हो तपाईँको छोराको?
कालो छोराको जङ्ग बहादुर, ठुलो छोराको डिकबहादुर, माइलो छोराको टङ्कबहादुर।
तपाईँको छोराहरू के के गर्नुहुन्छ काम?
छोराहरू को बाल मन्दिर मास्टर, अब ठुलो चाहिँ जागिर सकियो, रिटायर भयो। माइलो छोरो खेती, घर खेती।
घर खेती। अनि तपाईँको छोरीहरू चाहिँ कतिजना?
छोरी तिनजना, अब दुईवटा बाँकी छन्।
के के नाम भन्नु त, कहाँ कहाँ हुनुहुन्छ?
नाम नरपदा अनि धनकुमारी।
झन्कुमारी। मैले गुरुलाई नि यहाँ सोध्न चाहेँ। आज म हजुरलाई भन्दा पनि हजुरको बुवालाई नै धेरै बोलाउन चाहेको थिएँ, अलिकति प्राविधिक कारण उहाँको कानले सुन्नु सकिराख्नु भएको छ, त्यसैले मैले तपाईँतिर लगेँ। तपाईँको बुवा आदरणीय बुवा हुनुहुन्छ र आमा बारे पनि अलिकति आमाको पनि स्मरण गरिदिन्छु। कति भाइ छोराछोरी हुन्थ्यो, कुन कुन सेक्टरमा हुन्थ्यो, अलिकति प्रश्न न गुरु।
हामी छोराछोरी जम्मा 6 जना, छोराहरू 3 जना।
जन्मेको ठाउँ पनि भनिदिनुहोस्, तपाईँको स्थान।
धन्यवाद भाइ। छोराहरू हामी 3 जना, छोरीहरू 3 जना, दिदीबहिनी 3 जना भनौँ, दाजुभाइ 3 जना। हाम्रो साबिक वतन जन्मेको ठाउँ तात्कालिक रूपाटार वडा नम्बर 8 मादले भन्ने ठाउँ हो।
अहिले चाहिँ ताप्ली गाउँपालिका वडा नम्बर
अहिले ताप्ली गाउँपालिका वडा नम्बर 5 भएको छ। त्यहाँको एउटा उर्वर भूमि, खेतीयोग्य ठाउँ, उपयुक्त वातावरणमा हामी त्यहाँ जन्मिएका छौँ। र मेरा जेठा दाई त्यही विद्यालयको प्राथमिक विद्यालय मादलेमा कार्यरत भएर भर्खरै रिटायर हुनुभएको छ, अनिवार्य अवकाश हुनुभएको छ।
नाम पनि भनिदिनु न।
उहाँको नाम दिगबहादुर खड्का हो।
हजुर।
माइलो दाईको नाम टङ्कबहादुर खड्का, उहाँ चाहिँ उहीँ रूपाटारमै खेतीपाती गर्नुहुन्छ।
हजुर।
म कान्छो बुबाबासँग साथै बसेको छु। चेलीबेटीमा 3टा चेलीबेटीमा एउटा साइली दिदी खसी बितिसक्नु भएको छ।
हजुर।
ठुली दिदी र कान्छी दिदी हुनुहुन्छ।
हजुर।
ठुली दिदी नर्मदा खड्का, कान्छी दिदी धनमाया खड्का, साइली बित्नुभएको दिदी चाहिँ गुजेश्वरी खड्का।
हजुर। मैले यहाँलाई भनिराख्दाखेरि तपाईँ सानो छँदा होइन, अब तपाईँ अहिले शिक्षण पेसामा हुनुहुन्छ, तपाईँले शिक्षण चाहिँ कहाँ कहाँ गर्नुभयो? तपाईँको शिक्षण सुरुवातीदेखि अहिलेसम्मको जिम्मेवारी चाहिँ भनिदिनु न।
मेरो अध्ययन महेन्द्र रत्न मावि रूपाटारमा भयो।
कति सालमादेखि कहाँ?
मैले त्यहाँबाट 49 सालमा एससी उत्तीर्ण गरेँ, हो एसएलसी भन्थ्यो।
एसएलसी भन्थ्यो त्यतिखेर, 49 सालमा।
त्यसपछि अध्ययनको क्रममा काठमाडौँ महेन्द्र रत्न क्याम्पस ताहाचलमा बिएडसम्मको अध्ययन त्यहाँबाट गरेँ। डिग्री अध्ययन गर्दा गर्दै त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा सेन्ट्रल क्याम्पसमा अध्ययन गर्दा गर्दै त्यो अवस्थामा म काठमाडौँका बोर्डिङहरूमा पहिले काम गर्थेँ, बोर्डिङमा पढाएँ।
ए बोर्डिङमा पढाउनु भयो तपाईँले? कति सालतिर कुन कुन बोर्डिङमा पढाउनु भयो त्यो पनि खुलै?
52 सालतिरको पेरिफेरीमा मैले एमरल्ड एकाडेमी भन्ने एउटा प्रतिष्ठित शिक्षण संस्था नाम गरिएको बोर्डिङ झम्सीखेलमा थियो ललितपुरको, त्यसबाट मैले अध्ययन अध्यापन सुरु गरेँ। तत्पश्चात माउन्ट ग्लोरी बोर्डिङ स्कुल ताहाचल, त्यसपछि मैले पढाएँ।
त्यहाँ भिडियो भइरहेछ नि।
झन्डै मलाई बोर्डिङको अनुभव पनि 10-12 वर्ष छ। त्यसपछि
कति सालमा चाहिँ स्कुलमा जोइन भयो? कुन स्कुलमा जोइन हुनुभयो?
अनि सरकारी सेवामा चाहिँ 2057 सालमा त्रियुगा मावि गाईघाटमा,
52 सालमा, 57 सालमा।
57 सालमा त्रियुगा मावि गाईघाटमा सरकारी सेवामा प्रवेश गरियो
त्यो उता 12 वर्ष बोर्डिङमा शिक्षण गर्नु अनि यता आउनुभयो।
हो।
हजुर।
त्यसपछि त्रियुगा माविमा काम गर्दा गर्दै मोतीगढा क्याम्पसमा
कति सालदेखि कति पढाउनु
58देखि 61सम्म 3 वर्ष त्यहाँ पनि पढाएँ।
भयो? 3 वर्ष। हजुर।
त्यही बिचमा पुष्पाञ्जली बोर्डिङ स्कुलको प्रिन्सिपल भएर पनि काम गरेँ। त्यसपछि 66 सालमा बरुवा क्याम्पसको स्थापना गरेर त्यसको संस्थापक क्याम्पस प्रमुख पनि भएँ। र हाल म बाल मन्दिर माध्यमिक विद्यालय बोक्सेमा 2072 सालदेखि अविच्छिन्न रूपमा प्रवाहको जिम्मेवारी सम्हालिरहेको छु।
ठिक छ। भनेपछि यहाँको शिक्षण पेसा भनेको 12 57 यता 23 वर्ष र 23 र 12 भन्नाले 7 5 35 वर्ष शिक्षण आउनुभयो।
लगभग हो, लगभग त्यही 30 वर्षको पेरिफेरी भनौँ न।
ठिक छ, म यता हजुरबालाई सोध्छु। हजुरबा, जङ्गबहादुर सर चाहिँ तपाईँको कान्छो छोरा चाहिँ सानोमा कस्तो हुन्थ्यो, पछाडि ठुलो मास्टर बन्छु भन्नुहुन्थ्यो? तपाईँको छोरा जङ्गबहादुर चाहिँ पछि म पढेर ठुलो मान्छे शिक्षक मास्टर बन्छु भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो सानोमा?
भनेको थिएन।
के भन्नुहुन्थ्यो? के बन्छु भन्नुहुन्थ्यो?
ऊ त अब उसमा इन्सपेक्टरमा फर्म भरेर त्यहाँ बेसी हुने भने मैले लडाइँ त्यो मारेको थिएन अनि मैले रोकिदिएँ कि।
बेसी भन्नुहुन्थ्यो। उहाँले भन्नुभयो कि तपाईँ इन्स्पेक्टर हुन्छ। बुवाले भन्नु तपाईँ के कुरा खुलाइदिनु के हो त्यो?
कुरा जायज हो। अब मैले ग्रेजुएसन 2057मा कम्प्लिट गर्दै गर्दा हो, कम्प्लिट गरिसकेपछि इन्सपेक्टरको फर्म खुलेको थियो।
57 ब्याचलर्स गर्नुभयो।
मैले इन्सपेक्टरको फर्म एप्लाई गरेँ।
गर्नुभयो कहाँनिर?
त्यतिखेर काठमाडौँमा माओवादी इन्सर्जेन्सीको कारणले अब त्राइमाम त्राइमाम त्यो सुरक्षाको जागिर, फोर्सको जागिर।
काठमाडौँमा। के भयो? हजुर,
अनि कहाँबाट बुवाहरूले थाहा पाउनु भयो र फोन गरेर अब त्यस्तो जागिर खानु पर्दैन, बरु अब घरमै आएर हलोलो चल्दा केही गर्न सकिन्छ भने ज्यानको बाजी थापेर त्यो जागिर खानु हुँदैन भनेपछि मैले त्यो परीक्षै फर्म मात्रै भरेँ।
त्यहाँदेखि के गर्नु?
त्यसपछि अब केही समय काठमाडौँ बसियो, केही प्राइभेट संस्थाहरू पढाउने, अनि अब डिग्री जोइन भएको हुँदाहुँदै त्रियुगा माध्यमिक विद्यालयमा मावि तहको अङ्ग्रेजी शिक्षक खाली छ भनेपछि यहाँ आएर फ्री कम्पिटिसन गरेर त्यतिखेर 16जना अस्थायी मान्छेहरू कम्पिटिसन गरेर एक नम्बरमा नाम निकालेर पहिले अस्थायी जागिर 57 सालदेखि 63 सालसम्म
स्थायी। ए तपाईँलाई हाम्रो तपाईँको गुरु धर्मेन्द्र खतिवडाज्यूले हामीले धेरै अहिले हेरिराख्नु भएको छ, लाइभमा छौँ हामी है, पछाडि पनि कमेन्ट पनि हामी पढ्नेछौँ। धेरै तपाईँले नमस्कार गरिरहेको छ। त्यो कुरा इन्सपेक्टर तपाईँ रहर चाहिँ थियो तपाईँलाई सानोमा चाहिँ तपाईँ सानो स्कुल अलिकति सम्झिनु न, तपाईँ सानो स्कुल जस्तो रूपाटार माध्यमिक पढ्नुभयो एकदेखि स्कुल जान कति टाइम लाग्थ्यो, बुवाले चाहिँ कस्तो वातावरण बनाइदिनु भएको थियो त्यो अलिकति सम्झिनु।
र 5 कक्षासम्म आफ्नै गाउँको प्राथमिक विद्यालय माविमा पढियो।
मादलैमा त्यहाँ कस्तो तहको तपाईँ विद्यार्थी हो?
म विद्यालय कालको अब्बल विद्यार्थी, मैले सधैँभरि प्रथम गरेँ, सधैँभरि प्रथम, सधैँभरि प्रथम गर्ने।
कति सधैँ एकदेखि दसैँसम्म कति विद्यार्थी हुनुहुन्थ्यो?
अब विद्यार्थी कुनै कक्षामा 25-30 जना, कुनै कक्षामा 40सम्म। म धेरै जसो त विद्यालय प्रथमै भएँ, विद्यालय प्रथमै भएँ।
विद्यालय पढ्नु
रूपटार माविमा गएर अब बुवाको योगदान ठुलो छ। अब सानो मलाई याद छ, अब सानोमा त स्कुल जान अल्छी लाग्ने, अनि भरसक ठगौँ भन्ने हुन्थ्यो।
कस्तो वातावरण?
बुवाले कहिले फकाउने कहिले पिट्दै ओर्दै पाटी बोकेर जानु पर्थ्यो हामी।
पार्टी हो।
त्यो सबै कालो दलेर अनि त्यो सिसाको बोतलमा कमेरोको मसी बनाएर बाँसको कत्रेराले लेख्नु पर्थ्यो।
हजुर।
अनि घर आउँदाखेरि सबै कालो लाग्थ्यो। अनि बुवाले कहिलेकाहीँ लाने ल्याउने, पढाउन पनि सिकाउनुहुन्थ्यो।
ए ए पढ्नु भएको?
उहाँ त्यो जमानामा पनि पढेको मान्छे, वडाध्यक्ष हुनुभएको पञ्चायतकालमा, उहाँलाई राजीनामा तमसुक लगायत लेखापढी सबै आउँथ्यो।
ए पञ्चायतकालमा। हजुर।
अनि सरसहयोग गर्नुहुन्थ्यो, पढ्नलाई बहुत उत्प्रेरित गर्ने, पढे पढेनन् अब कापी के कलम के छ, किताब के छ होइन, यी सम्पूर्ण कुरामा चासो राख्ने।
उठ्नुहुन्छ।
त्यतिखेर हामी टुक्ली बालेर पढ्थ्यौँ। अब अलिक पछि लालटिन बाल्न थालियो। पढ्नुपर्छ भनेर उत्प्रेरणा गर्ने मेरो पहिलो शिक्षकै बुवा भए।
बाबैले बुवा छोरा कान्छा छोरा जङ्गबहादुरलाई पढाउन चाहिँ तपाईँलाई कति दुःख पर्यो? उहाँलाई पढाउन हुर्काउन चाहिँ कतिको दुःख पर्यो?
होइन, अब आफ्नै आर्थिकबाटै गरिएको हो, कसैसँग मागेर गरे होइन। अनि अब त्यो दुःख त हुन्छ नि, किन भनेर अब पढाइमा कहिले अब
त तपाईँ चाहिँ कतिसम्म पढ्नु भएको?
मैले के त्यो काइदेसँग बाँसको क्रमले त्यो साक्षर भयो नि के।
साक्षर। तपाईँ चाहिँ अनि गाउँमा चाहिँ छोरालाई स्कुल पुऱ्याउनु पनि हुन्थ्यो तपाईँले? स्कुल पनि हातमा डोर्याएर छोरालाई लानुहुन्थ्यो स्कुलमा जङ्गबहादुर सरलाई?
अनि कहिले कि लगिनँ त्यो गाउँको स्कुलमा।
हो। अनि तपाईँको छोरा चाहिँ सानोमा कतिको पढ्न ट्यालेन्ट थियो, कतिको जान्ने थियो, स्कुलबाट पुरस्कार जितेर ल्याउनु हुन्थ्यो कि हुन्न थियो?
क्यालेन्डर थियो नि, पहिलेदेखि नै क्यालेन्डर थियो।
हो र। तपाईँको छोराहरूमा तिन भाइमा को ट्यालेन्ट सबैभन्दा जान्ने चाहिँ?
ऊ कान्छो छोरो नै हो नि।
कान्छा छोरा धेरै माया गरेर त्यस्तो भएको हो कि बा?
होइन, अब के त्यो अब
ठिक छ, ल म यहाँसँग जोड्न चाहेँ। यहाँ हामीलाई राजकुमार ओझा सरले पनि हेरिरहेको छ, हामीलाई धेरैले हेरिरहेको हुन्छ लाइभ कार्यक्रम भएको हुनाले।
माया गरियो, माया गरेर
हामीसँग कार्यक्रम आमा कार्यक्रम पनि थियो होइन, अब कारण विशेषले आफ्नै अब होइन आफ्नो बाध्यताले पनि अहिले हजुरको आमा स्वर्गवास भएको छ। हामी यहाँबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्छौँ, उहाँको आत्माले शान्ति भओस्। आमाको चाहिँ तपाईँको पढाइ अध्ययनमा चाहिँ कस्तो then थियो अलिकति भन्नुपर्दा?
आमाको अत्यन्तै तीक्ष्ण दिमाग थियो।
हजुर
उहाँलाई सङ्यमी अनि विभिन्न भजन कीर्तन लगायत परम्परागत ज्ञान सिप शैली सुनेको भरले घन्टौँ घन्टासम्म उहाँले मिठो सुमधुर स्वरमा गाउन सक्ने क्षमता।
हजुर पानी आउनु उहाँको माइती चाहिँ कहाँ कुन ठाउँमा हो?
उहाँ कार्की हो, अब ताम्लिसी कार्की हो।
ताम्नी छालबाट चाहिँ मादल ल्याउनु भएको।
मादले बुवाले बिहा गरेर आउनुभयो। अनि मामलीहरू पनि धेरै दिमागका कृष्ण हुनुहुन्छ। अहिले पुण्यबहादुर कार्की मेरो मामाको छोरा हुनुहुन्छ।
ए ए उहाँ
त्यस भएकाले आमाले पनि पढ्ने कुरामा, संस्कार दिने कुरामा, घरमा सरसफाइ गर्ने कुरामा, खानपिनका कुरामा, सबै कुरामा धेरै केयर गर्नुहुन्थ्यो, धेरै माया सद्भाव राख्नुहुन्थ्यो।
ठुलो योगदान आमा।
अब आमा स्वर्गवासी हुनुभएको छ, उहाँलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र अहिले पनि झलझली आमाको तस्बिर आइरहन्छ मानस पटलमा।
मानस है योगदान चाहिँ तपाईँको यो सफलतामा ठुलो हात छ। हजुर बा, अनि कान्छा छोराले को चाहिँ पढाइ कति हो, कहाँ पढाउनुहुन्छ भनेको पनि थाहा छ तपाईँलाई?
काठमाडौँ पढेन, डिग्री पढेन,
हो। अनि काठमाडौँ पढ्दाखेरि तपाईँले घरबाट खर्च पठाइदिनु पर्थ्यो कि पर्थेन?
पढ्दैन।
पर्थ्यो। के बेचेर पढाउनुहुन्थ्यो कान्छा छोरालाई पढाउनको लागि? उहाँ के कसरी पैसा आए आर्जन कमाएर चाहिँ पठाइदिनुहुन्थ्यो? घरको खसी बाख्राहरू बेचेर पठाइदिनुहुन्थ्यो कि ऋण काटेर पठाइदिनुहुन्थ्यो कि?
अनि ऋण काढ्यो आफ्नो आफूबाटै जम्मा गरेर अनि पठाउनु पऱ्यो नि।
अनि कान्छा छोराले कतिको हेरचाह गर्छ तपाईँलाई अहिले बुढेसकालमा? जेठा छोराले कतिको हेरचाह गर्छ, माइला छोराले कतिको हेरचाह गर्छ, रेखदेख गर्छ, विचार गर्छ, माया गर्छ?
अनि अब विभिन्न पाहाडतिर त म यसो यसो यसोले हेरचाह गरेको छ।
कान्छा छोरासँग एकदम खुसी हुनुहुन्छ। ल तपाईँसँग म आउन चाहेँ। हामीले धेरै यहाँ कमेन्टहरूमा आएको छ होइन, बुवालाई अहिलेको समुदायले, अहिले समाज छ नि, कस्तो नजरले हेरिरहेको छन् तपाईँले बुझ्नु भएको छ? तपाईँ एउटा शैक्षिक योग्य पनि बौद्धिक मान्छे पनि हुनुहुन्छ, अहिले जुन दृष्टिले चाहिँ आफ्ना बुवाहरूलाई हेर्ने दृष्टि कस्तो पाइरहेको छ? तपाईँको मामाको आशीर्वाद कार्यक्रममा हेरिराख्नु भएको हामीलाई।
अब अहिलेको नव आधुनिक समाजमा बुवा आमालाई अलिकति बच्चाहरूले राम्रो टेक केयर गरेको पाइन्छ। अलिकति व्यवहार बुझेका अनुभवी पुराना छोराछोरीले अलि बढी माया प्रेम सद्भाव गरेको पाइन्छ। अहिले यो नव उदारवादी समाज अर्थात् चाहिँ किसिमको नयाँ तासका केटाकेटीहरूले अलिक बढी व्यक्तिगत स्वार्थ, अब देश विदेश बाहिर जाने, घरमा बुढापाकालाई छोड्ने, टाइममा नफर्किने पनि, कमाएर उतै मोजमस्ती गर्ने, वृद्धकालमा हेर्ने मान्छे कोही नहुने, बिरामी हुँदा हस्पिटलमा पुर्याउने कोही नहुने, औषधि उपचार गर्ने मान्छे कोही नहुने, अलि समाज अलि अप्ठ्यारो चाहिँ भएको छ। तर समग्रमा हामीले बुबा आमालाई आदरणीय योग्य रूपमा मानेर सेवा गर्नुपर्छ र त्यस्ता खाले भाइ बहिनीहरू जो बुबा आमाबाट टाढा हुनुहुन्छ, रेखदेख सेवा गर्न सक्नु भएको छैन, उहाँहरू पनि स्वदेशै फर्किएर, चाहे विकसित देशमा किन नहोस् उहाँहरू बसिरहनु भएको, फर्किएर यही देशमा पौरख गरेर आफ्नो बुबा आमालाई सद्भाव राख्नुपर्छ, बुबा आमाको आशीर्वाद लिइरहनुपर्छ, बुबा आमालाई टेक केयर गरिरहनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हजुरबा, जेबी सरले चाहिँ कहिले राम्रो काम गर्दा तपाईँ सबैभन्दा खुसी हुनुभएको थियो? बिहे गर्दा खुसी हुनुभयो कि अनि जागिर खाँदा खुसी हुनुभयो कि कति बेला चाहिँ तपाईँलाई सबैभन्दा खुसी लाग्यो?
अनि जागिर खाँदा खुसी भयो, त्यस्तै पनि अब खुसी नै गरियो नि।
तपाईँसँग चाहे बाबाले सानो छँदा अब होइन, सानो अब प्राथमिक तपाईँ पढ्दाखेरि त्योभन्दा माथिल्लो तहको त अब कुरा आएन होइन, बाबाले यस्तो कुटेको या कुनै तपाईँलाई सम्झना याद छ?
अलिअलि कुट्नुहुन्थ्यो, सिर्जना सिर्जना लाउने, पढेन, हामी छुच्चा खाले थियौँ।
कुट्नु
यसो कतै कतै गयो भने अलिकति सामान्य कहिलेकाहीँ त्यत्रो साह्रो त होइन, त्यस्तो सामान्य सिर्जना लाउनुहुन्थ्यो।
हो। सानो छँदा तपाईँ चाहिँ घरमा चाहिँ बाबाले आमाले चाहिँ के काम लाउनुहुन्थ्यो, के के काम गर्नुहुन्थ्यो तपाईँ सानो?
म सबै सन्तानको कामको सन्तान र पढ्न पनि अलि रुचि राख्ने, अलि ज्यानदार भएको कारणले धेरै घरायसी कामको चपेटा मलाई थिएन।
तपाईँ रूपटारमै हुँदाखेरि अब जस्तै माधवमै कक्षा 5सम्म पढ्नुभयो, त्यहाँदेखि तपाईँ के अरे रूपटार स्कुल जानुहुन्थ्यो, कति टाइम लाग्थ्यो आउँदा जाँदा, कस्तो अल्छीपन हुन्थ्यो हुन्थेन, के के काम गर्नुपर्थ्यो घरमा?
टाइम त लाग्थ्यो, लेदै 45 मिनट जानुपर्ने अनि फर्किन पनि 45 मिनट, उकालो ओह्रालो बाटो 90 मिनट, खोला तर्नुपर्ने, बर्खामा बडा गाह्रो हुन्थ्यो।
जानु आउनु 45। अँ
कहिलेकाहीँ ठुलो बाढी पनि आउँथ्यो, कहिलेकाहीँ झन्डै बाढीले लगेको परिस्थिति पनि छ। पढाइ छोड्न मन नलाग्ने, मिहिनेत गर्नुपर्ने, अनि भोक लाग्दै लाग्दै अब खाजाको व्यवस्था पनि त्यतिखेर हुँदैन थियो।
अँ अँ अँ
उकाली ओह्राली अब भोक भोकै आउने, भोकै साथ पढियो।
अँ
त्यतिखेरको समय प्रचलन अनुसार घरमा विशेष गरी बिदाको बेला गाईबस्तु चराउने, अनि बिदाको बेला बर्खे बिदा हुँदा एउटा बारीमा बाँदर लाग्थ्यो, अनि त्यो बाँदर धपाउनलाई म मेरो उहाँ चाहिँ दिनभरि बस्नुपर्ने, त्यस्तै काम गर्थेँ।
बादल चलाउनु पर्ने काम। तपाईँ पढ्नुको अलावा चाहिँ होइन अब सानो छोरा 10 क्लासमा पढ्थ्यो, अरू के तपाईँसँग छ घरमा? बाँसुरी बजाउने, गीत गाउने गाउँको मान्छेहरू?
म सामान्य गीत गाउने अनि अब क्लबहरू खोलेर त्यसको नेतृत्वमा बस्ने।
ए त्यसको पनि भयो। के अरू क्लब थियो तपाईँको नाम?
संयुक्त सक्रिय युवा क्लब भन्ने थियो, त्यसको अध्यक्ष भएर पनि काम गरेँ।
अँ
त्यसपछि अब हाजिरी जवाफहरूमा इन्भल्भ हुने, विशेष गरी कहिलेकाहीँ कविताहरू पनि लेख्ने, त्यस्तै कामहरू गराएँ।
अँ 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 हजुरबा अहिले तपाईँलाई केही यस्तो रोगहरू छ कि छैन? सन्चो हुनुहुन्छ नि, एकदम तन्दुरुस्त हुनुहुन्छ नि?
रोग चाहिँ ढाड दुख्ने त रोग सुगर प्रेसरको रोग छैन, यो काँध दुख्ने यो सब रोग रोग छ।
तपाईँ त अनि गाईघाटतिर बजारतिर पनि मैले देखेको थिएँ, एक्लै जानुहुन्छ हो गाईघाट बजार पनि घुम्नु?
एक्लै गएको थिएँ।
पोहोर मैले उता पिपल चोकमा भेटाएको थिएँ त तपाईँलाई, मैले अनि त्यहाँ यता ल्याइदिएँ गाडीमा लाएर।
गइयो होला नि तर त्यति याद
अँ रूपटार बस्नु मादले बस्नु राम्रो कि गाईघाट बोक्से रमाइलो?
होइन। अब गाईघाटै रमाइलो पछि यहीँ रमाइलो, पाहाडभन्दा यहाँ रमाइलो छैन।
यहाँ कमेन्टहरूमा आएको छ, हामीले पढिरहेको छौँ। अनि तपाईँ यो गाईघाट बोक्से आउनुभएको चाहिँ कति वर्ष भयो?
20 वर्ष भयो, 20 21 वर्ष।
अब गुरुङतिरै म फर्केँ कि अब कस्तो छ कि तपाईँ अब होइन 10 क्लास पछाडि त काठमाडौँ जानुभयो, कति वर्ष काठमाडौँ बस्नुभयो त्यहाँ?
काठमाडौँ
तपाईँले एसएलसी गर्नुभएको कति?
49 सालमा गरेको, त्यसपछि 57 सालमा यता फर्कियो भनेपछि 8 वर्ष।
49 भनेपछि अनि तपाईँ 57 भनेपछि 4 8 वर्ष बस्नुभयो। त्यो 8 वर्षको परिवेश कस्तो थियो काठमाडौँ अलिकति सम्झिनु न। कसरी जीवन अब के के गरी पढ्नुभयो, कता बस्नुहुन्थ्यो, के हुन्थ्यो, कस्तो थियो
त्यतिखेरको काठमाडौँ र अहिलेको काठमाडौँमा आकाश पतालको फरक छ।
अँ
धेरै खाली जग्गाहरू थिए,
अँ
के यो धेरै कुरो सोध्यो त बाबु क्या।
वातावरण धेरै प्रदूषित थिएन,
ओ हेरिरहेको छ तपाईँलाई। हजुर।
मान्छेहरूको यतिको घना बस्ती थिएन, घरहरू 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 पातलै थिए।
अँ अँ
अब त्यहाँको पानीको अहिलेको जस्तो हाहाकार समस्या थिएन, केही केही समस्या भए पनि समग्रमा राजधानी भएकोले देशका अरू भूभागभन्दा अलि बढी विकास भएको, अब शिक्षा स्वास्थ्य सबै कुरालाई त्यहीँ पढ्नुपर्ने, त्यहीँ जानुपर्ने, त्यहीँ स्वास्थ्य उपचार गर्नुपर्ने भएको हुनाले काठमाडौँ त्यतिखेरको काठमाडौँ अलि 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 सफा, अलि अलि वातानुकूलित, अलि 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 एक किसिमको गाउँले र सहरको एउटा सङ्गम जस्तो, अहिले अलिक बढी सहरिया जस्तो देखिन्छ।
अँ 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 अँ
र पढ्ने क्रममा म चारसाल बसेँ, कहिले कलङ्की पनि बसेँ, कहिले किर्तिपुर पनि बसियो,
हजुर हजुर। कति एकल बस्नुहुन्थ्यो कि संयुक्त कतिजना मिलेर बस्नुहुन्थ्यो के?
साथीभाइहरूसँगै बसिन्थ्यो।
अँ
अब भात पकाउने मिलाई मिलाई कहिले पालो राखेर भाँडा पनि माझ्ने, मिहिनेत गर्ने, कहिलेकाहीँ होस्टल पनि बसियो।
अँ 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 अँ
रमाइलो भयो काठमाडौँको जीवन चाहिँ वास्तवमा समग्रमा विद्यार्थी जीवन रमाइलो, सङ्घर्षमय पनि भयो, रमाइलो।
सङ्घर्षमा पनि भयो होइन? अँ तपाईँको बुवा आमा चाहिँ कतिखेर चाहिँ सबैभन्दा खुसी हुनुभयो? तपाईँले एसएलसी गर्दा एसएलसी कुरा पनि अलिकति सम्झाइदिनु न, कतिजना हुन्थ्यो रूपटारबाट फर्स्ट डिभिजन हामी पनि भन्नु कुरा गर्नुभयो, कतिजना विद्यार्थी हुन्थ्यो र को को तपाईँको साथीहरू सेकेन्ड थर्ड थिए त्यो पनि अलिक सम्झाइदिनु। तपाईँको साथीहरू अहिले कुन सेक्टरमा हुनुहुन्छ?
मैले 49 सालमा एससी दिँदाखेरि, एसएलसी दिँदाखेरि जम्मा हामी त्यतिखेर 5जना पास भएको।
एसएलसी त्यतिखेर अहिले एसएलसी। हजुर।
5जना पास भएकोमा म फर्स्ट डिभिजन, अरू सबको फर्स्ट डिभिजन थिएन, कसैको सेकेन्ड डिभिजन, कसैको थर्ड डिभिजन।
अँ ती साथीहरूलाई सम्झिनु पर्दा तपाईँको सेकेन्ड थर्ड साथीहरू।
ती साथीहरू सम्झिनु पर्दा अहिले सेकेन्ड बोय हरेन्द्र खड्का भन्ने साथी हुनुहुन्छ, उहाँ अहिले उदेशीमा पढाइरहनु भएको छ।
अँ
थर्ड विद्यार्थी पेसल पोखरेल भन्ने हुनुहुन्छ, उहाँ चाहिँ निजामतीमा मालपोतको अहिले सुब्बा हुनुहुन्छ, काठमाडौँ छुट्टै घर बनाएर बस्नु भएको छ।
अँ अँ
त्यसपछि क्याम्पस लाइफमा पनि केही केही साथीहरूसँग रमाइलो साङ्गीतिकता भयो।
अँ
हामी क्याम्पस पढ्दा, हामी स्नातक पढ्दाखेरि इङ्ग्लिस ग्रुपबाट फर्स्ट डिभिजनमा पास गर्ने तातो क्याम्पसमा हामी दुईजना थियौँ।
अँ
मैले त क्याम्पसै टप गरेको, मेरो साथी सेकेन्ड टपर हो।
अँ
हामी दुवै एउटै कोठामा बस्थ्यौँ।
अँ
उहाँ चाहिँ साथी हुनुहुन्थ्यो बर्दियाको बलराम गैरे भन्ने साथी।
अँ अँ
अहिले पनि म काठमाडौँ जाँदा आउँदा उहीँ बस्छु, उहाँले घर पनि बनाउनु भएको छ।
हजुर।
एक किसिमको विद्यार्थी जीवन बडा रमाइलो, सङ्घर्षपूर्ण, अभाव, एक खालको सबै हिसाबले चुनौती, अवसर सबै सँगालेको जीवन हुँदो रहेछ जस्तो मलाई लाग्छ।
मैले अघि कुरा प्रश्न गरेँ, अब त्यो एसएलसी कुरा त्यस्तो थियो होइन। तपाईँको बाबा र आमाले चाहिँ सानोमा चाहिँ के सल्लाह दिनुहुन्थ्यो त छोरालाई तपाईँलाई?
मेरो बाबाको त अब ठुलो निजामतीको अर्थात् चाहिँ ठुलो जागिरमा वा अलिकति प्राविधिक लाइनको इन्जिनियर डक्टर बनिदिए हुन्थ्यो भन्ने चाहना थियो। अब त्यो चाहनाले मात्रै पनि हुँदो रहेछ।
अँ
अब सेक्टर आफ्नो कर्म जता लाग्यो त्यतै हुन्छ।
अँ अँ बा, कान्छा छोरालाई चाहिँ तपाईँले के बनाउन चाहनुहुन्थ्यो सानोमा? उहाँले बन्नुभयो त तपाईँले भने जस्तै
होइन,
मास्टरै बन्नु भन्नुभएको थियो सानोमा कि के बन्नु भन्नुभएको थियो तपाईँले?
मास्टर भने होइन भयो, अब ठुलो पदमा गए राम्रो हुन्छ भनेर कहाँ मास्टर त के जसलाई पनि मास्टर लुगा सिलाउने मास्टर भन्छ
होइन, शिक्षक भन्दा पनि खुसी हुनुहुन्छ नि होइन?
होइन, त्योभन्दा अझै मास्टर त अब हुँदाखेरि खुसी हुन्थ्यो नि, अब त्यो भनेर भयो नि त।
तपाईँको छोरा कान्छा छोराको सबैभन्दा मनपर्ने कुरा के हो? तपाईँलाई के मनपर्छ छोराको? इमान्दारी छ कि बाबालाई बाबा आमालाई हेरचाह गर्छ कि के चाहिँ कान्छा छोराको मनपर्छ?
होइन, अब राम्रै अब हेरचाह गरिराखेकै छ।
कान्छा छोरासँग घुम्नु गएको कतै याद छ तपाईँलाई? कुनै ठाउँ घुम्नु जानुभएको छ?
घुम्न ऊ इन्डियातिर गयो नि
कहिले जानुभएको, कति दिन घुम्नुभयो?
कति दिन अब 2 गते साउन हिँड्ने क्या, कति कति वर्ष भएको नि हौ, अहिले 2-3 वर्ष कति भएको नि।
हो, तपाईँको छोरा कान्छाको होइन, अहिले कान्छासँग बसिराख्नु भएको छ। अहिले चाहिँ तपाईँलाई के इच्छा लागेको छ यस्तो कि कान्छा छोराले मलाई यस्तो गरिदियोस् जस्तो लाग्छ? घुम्नु जानु मन छ कि अरू केही बनाइदिन लाउन के मन छ, के इच्छा छ छोरासँग?
होइन भन्नाले के
तपाईँको छोरा कान्छाले अहिले तपाईँलाई केही आवश्यकता मतलब केही रहर लागेको छ घुम्नु काठमाडौँ पोखरातिर इलामतिर घुम्नु मन लाग्छ कि लाग्दैन?
लागेको छैन, अब त्यति बिमारी भइगयो क्या, रोग लाग्यो के घुम्न अब सन्चो भएको
अँ अनि दिनभरि चाहिँ घरमा कसरी समय बिताउनुहुन्छ, के के गर्नुहुन्छ तपाईँ?
के गर्नु, अब बस्यो अनि न घर गयो, अब के के गर्नु, के गर्नु सकिँदैन।
साथीभाइहरूलाई भेट्नु मन लाग्छ कि लाग्दैन? तपाईँको साथीहरू अहिले रूपाटार मादलेतिर को को छ?
साथीहरू अब सकिसक्यो त्यो, अब अहिले साथीहरू सकियो, अब के यहाँ अब आएको 20-21 वर्ष भयो, के साथी
तपाईँले यता बोक्सेमा आएर साथीहरू बनाउनु भएको छ, तपाईँ जस्तै बुढा बुढा मान्छेहरू कोही साथीहरू छ?
छैन।
यो घर माथिल्लो घरतिर तल्लो घरतिर कोही मान्छेहरू बुढापाका साथी छ होला नि तपाईँको?
छैन, के अब त्यो अब
तपाईँले चाहिँ आमालाई कहाँ कुन ठाउँबाट बिहे गर्नुभएको कति सालमा याद छ? तपाईँको आमा, तपाईँको परिवारको श्रीमतीको नाम चाहिँ के हो?
क्षेत्र कुमारी
क्षेत्र कुमार। तपाईँको हो त क्षेत्रबहादुर? उहाँको पनि क्षेत्र कुमार हो। ए, नाम पनि एकै खालको रहेछ त नि।
एउटै घर अब एउटै राजघर
तपाईँको मामा घर माउली कहाँ हो? के थरी माउली तपाईँको आमाको नाम चाहिँ के हो?
आमाको नाम तीर्थमाया, मामली लामा कार्की हुन्, कजली कार्की हुन्।
हो, अनि तपाईँको बुबाको नाम चाहिँ के हो?
पदम बहादुर।
पदमबहादुरको छोराछोरी कतिजना तपाईँहरू?
हामी चार भाइ छोरा एउटी दिदी, सबै सकिए, अझै म एउटा बाँकी छु।
चार भाइ छोरामा तपाईँ कुन भाइ?
म कान्छो।
ए, तपाईँ पनि कान्छो, छोरा पनि कान्छो हुँदो रहेछ होइन? अनि मामा घर चाहिँ कहाँ हो तपाईँको?
मामा घर कदुवा हो, लामा कार्की हो।
कटहरे, रूपाटार कटहरे,
होइन होइन, कदुवा हो, कदुवा खोटाङ जिल्ला।
खोटाङ जिल्ला। तपाईँको बुबा चाहिँ के नाम भन्नुभयो अरे?
पदम बहादुर।
उहाँ चाहिँ कति सालमा बित्नुभयो? तपाईँ कत्रो उमेर हुँदा चाहिँ उहाँ बित्नुभयो?
95 सालमा म बुवा खस्दा म 14 दिनको थिएँ अरे।
ए, तपाईँ अनि सानो हुँदै बुबा बित्नुभयो।
म त जन्मिए 14 दिनमा सकिनु भयो।
तपाईँको बुबा कस्तो अनुहारको थियो याद छैन है?
कहाँ त्यो 14 दिनको मान्छेले के याद 14।
अनि तपाईँको आमाको नाम पदम भन्नुभयो होइन? आमा, तपाईँको आमाको नाम के भन्नुभयो अरे?
तीर्थमा
तीर्थमाया चाहिँ तपाईँ कति वर्षको हुँदा बित्नु भएको?
12 वर्ष।
12 वर्ष। मैले हजुरसँग लगेँ है कि यो अहिलेको पुस्तालाई होइन, एउटा यो अहिले लाइभ कार्यक्रममा चाहिँ के सन्देश दिन चाहन्छ आफ्नो बुवा आमालाई चाहिँ घरमा राखेर या त हेरचाह अलिक के जब यस्तो हुँदो रहेछ कि मेरो पनि बुवा म 9 वर्ष हुँदा बित्नु भएको, अहिले मलाई चाहिँ बाबा खड्किन्छ के, जस्तो कि म अहिले यस्तो पत्रकार भएर हरेक होइन मानिसहरूको समाजसेवा काम गर्छु, मैले यो गरेको चाहिँ मेरो बाबाले देखेको भए कति खुसी हुन्थ्यो जस्तो मलाई लाग्छ अहिले। जब हुन्छ भ्यालु नहुँदो रहेछ, जब हुँदैन तब चाहिँ महत्त्व हुँदो रहेछ। मैले चाहिँ त्यो फिलिङ छ। अहिले मेरो आमा हुनुहुन्छ सावित्री राई, उहाँलाई चाहिँ मैले होइन ख्याल गर्ने रेखदेख गर्ने चाहिँ धेरै लाग्छ कि, र पनि बाबाको चाहिँ खड्किरहेको छ। तपाईँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अहिलेका सम्पूर्ण युवा जगतलाई अर्थात् बुवा आमा पालेर बस्नुहुने अग्रजहरूलाई
पालेको पनि नभनौँ, पालेको त भन्दा पनि रेखदेख गरेको र हेरचाह गरेको भनौँ।
ठिक छ,
अलिकति त्यसमा पनि अलि होइन, पालेको र गाईबस्तुलाई पालिन्छ होला होइन, यसो अलिकति अर्थमा पालेको भन्दा हामी त ऋणै तिर्नु सक्दैन नि बुवा आमाको होइन र?
हो। अब अग्रजहरूलाई पनि मेरो भनाइ के छ भने बुबा आमालाई घर परिवारमा स्नेहपूर्वक सँगै बसेको एउटा अभिभावकत्व बुबा आमाले दिएको त्यो शीतल छहारीमा छोराछोरी बसिरहन पाउनु अत्यन्तै गौरव र खुसीको विषय हो।
सल्लाह
कतिपय मान्छेले अब वृद्ध आश्रमतिर लगेर पनि बुवा आमालाई राख्छन्, साह्रै टेक केयर गर्दैनन्।
राख्छन्।
त्यो चाहिँ हाम्रो संस्कृतिभन्दा बाहिरको विषय हो। वृद्ध आश्रम विकसित देशहरूमा सबै स्वास्थ्य सुरक्षा खानपान सबै हिसाबले उत्कृष्ट खालको छ, त्यो उनीहरूको कल्चरको कुरा हो। तर हाम्रो पूर्वीय कल्चरमा चाहिँ एउटा संयुक्त फ्यामिली भएकै राम्रो, त्यसमा बुवा आमा लगायत अझै त्योभन्दा माथिल्लो पिँढीको हजुरबा हजुरआमा हुनुहुन्छ भने अझै राम्रो। किनभने उहाँहरू त्यो परिवारको ज्येष्ठ नागरिक मात्रै नभएर एउटा अनुभवको खानी हो, एउटा परिपक्व खारिएको व्यक्ति हो।
यो।
उहाँहरू हुँदा मलाई लाग्छ यो चाडपर्व आउँदा पनि उहाँहरू हुँदा आशीर्वाद थाप्न धेरै मान्छेको लर्को लाग्छ। त्यो उहाँहरू हुनु भएन भने त हामी अलिक कनिष्ठ उमेरका छौँ भने त हामीभन्दा ज्येष्ठ नागरिकहरू त हामीलाई श्रद्धापूर्वक भेटघाट गर्न आउनुहुन्न।
तर उनीहरू भएन भने आउँदैन।
त्यसैले बुवा आमासँगलाई सँगै राख्नुपर्छ, बुवा आमासँग टाढा हुनु हुँदैन र बुबा आमालाई सकेको आफ्नो दक्ष अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो कमाइ अनुसार खुसी पार्ने प्रयत्न गर्नुपर्छ। चाहे लाउने सवालमा होस्, चाहे खाने सवालमा होस्, चाहे भ्रमण गर्ने सवालमा होस्, चाहे स्वास्थ्य सम्बन्धीका कुराहरू हुन्, हरेक सवालमा हामीले धेरै टेक केयर गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
जस्तो तपाईँ नि छ नि, अब यो सिर्जना पेसामा व्यस्त हुन्छ होइन, अब म्याडम पनि व्यस्त हुनुहुन्छ होइन, बुवालाई चाहिँ कतिखेर यहाँहरूले ख्याल गर्नुहुन्छ, कति याद गर्नुहुन्छ आफ्नो बुढालाई?
अनि याद धेरै हुन्छ। हामी बिहानै, हाम्रो मिसेस बिहान 5 बजे कलेजतिर जाँदा पनि बुवालाई पहिले चिया खुवाएरै मात्र उठ्नु भएको छैन भने पनि पानी र चिया बेडमै पुगेर पनि उहाँहरूलाई व्यवस्था हामी गर्छौँ। त्यसपछि टाइम टाइममा खानपानको व्यवस्था हुन्छ। बुवाको आफ्नै दराजमा पनि कतिपय खानेकुरो व्यवस्थित भएर बसेको हुन्छ। अनि अफिसबाट आइसकेपछि पनि सोधपुछ गर्ने, रेखदेख गर्ने। अब बुवालाई अब कता जानुभयो कहिलेकाहीँ देखिएन भने होइन, अब घरमा देखिएन भने कता जानुभएछ काम पनि सुन्नुहुन्न भन्ने कहिलेकाहीँ त्यस्तो हुन्छ। तर त्यसरी जताभावी हिँड्नुहुन्न।
बाहिर
अब अफिसमा पनि कहिलेकाहीँ बिरामी हुँदा होइन वा कस्तो पो भयो बुवा अलिअलि बिरामी हुनुहुन्थ्यो, बुढ्यौलीपन र केटाकेटी पनि एउटै हुँदो रहेछ। सानसानो बिरामीमा पनि हस्पिटल लगिदिए हुन्थ्यो भन्ने जस्तो हुँदो रहेछ होइन। अनि भर्खर ज्वरै त आइहालेको छ, कम्तीमा एक दिन दुई दिन सिटामोल खुवाएर लैजाउँ न भन्ने आफूलाई हुन्छ। बुढाबुढीलाई चाहिँ तुरुन्तै अहिले लगिदिए हुन्थ्यो, टेक केयर गरे हुन्थ्यो भन्ने हुँदो रहेछ।
पछिल्लो समय बुवासँग घुमेको ठाउँहरू यहाँलाई कुनै याद छ? बुवालाई घुमाउनु लगेको, परिवारले जानुभएको?
बुवासँग हामी धेरै ठाउँ घुमेका छौँ। अब मुक्तिनाथदेखि लिएर अब यो पोखराका सिनहरू, अब काठमाडौँ, पछिल्लो समय बुवासँग इन्डिया हामी 15 दिन घुम्यौँ।
ए मुख्य जानु। ए अब चाहिँ के छ बुवालाई अलिकति के छ यहाँको योजना? अलिक लागिरहेको छ नि बुवालाई यसो गर्नु पाए हुन्थ्यो, यसो गर्नु हुन्थ्यो, के लाग्छ यहाँलाई?
अब बुवालाई अहिले चाहिँ प्रोस्टेटको पनि समस्या भएकाले, अब प्रेसर प्रोस्टेट भएकाले, अब पिसाबको समस्या हुने हुनाले अब अहिले हिँड्न डुल्न त्यति इन्ट्रेस्ट गर्दैन। अब उहाँको स्वास्थ्यमै हामीले टेक केयर गर्नुपर्छ। बिचमा एकचोटि त पिसाबै बन्द भयो, पाइप लाएर महिनौ दिन चलाउनु पर्ने परिस्थिति भयो। अपरेसन उमेरको कारणले अहिले नगरौँ भनेर डाक्टरले सल्लाह दिए, पछि फेरि त्यो कुरा ठिक भयो। अब बुवासँग उयो आशीर्वाद लिने, सँगसँगै बस्ने, हेरचाह गर्ने, कतिपय उहाँका व्यावहारिक कुराहरू सुन्ने भन्दा बुवाको अलिक धेरै चाहना इच्छा केही पनि छैन।
हेरचाह गर्ने। के खाना चाहिँ रुचाउनुहुन्छ उहाँ प्रायः गरी?
उहाँलाई दुधका परिकार, दहीका परिकार मनपर्छ, माछा मासु पनि मनपर्छ। विशेष गरी यिनै परिकारमा अलिक बढी चासो राख्नुहुन्छ।
अहिले जसरी तपाईँको बुवा 86 वर्ष हुनुहुन्छ भोलि तपाईँ पनि हुने म पनि हुने हो नि। अहिले तपाईँले जे गरिराख्नु भएको छ नि, तपाईँ अहिले बोलिराख्नु भएको छ, हाँसिराख्नु भएको छ होइन, यो सबै कुरा चाहिँ तपाईँको बाबा र मम्मीको हो भनेर मिल्छ नि भन्न मिल्छ नि। तपाईँ बोल्नुहुन्छ, तपाईँको सास बाबा हो नि त अहिले होइन?
मजा मजा मजाले मजाले मजाले।
तर अहिलेको पुस्ताले त्यो त साह्रै त्यति भन्दैन होला जस्तो लाग्छ। तर यो कार्यक्रमले चाहिँ त्यो भन्नलाई चाहिँ अलिकति सपोर्ट हुन्छ कि भन्ने मैले चाहिँ महसुस गरेँ।
त्यो एकदम राम्रो भाइले एकदम एकदम गहिरा गहिरा विषयवस्तु बाल्यकालदेखि युवादेखि अध्ययनदेखि लिएर जागिरका सवाल समेत जोडेर बुवाका अन्तरङ्गका कुराहरू पनि सुनेर बाबा र छोराको वार्तालाप सम्बन्धका कुराहरू जुन आए, यसले त पक्कै पनि नयाँ पिँढीहरूलाई एउटा सन्देश दिन्छ। अब बुवा भनेको वास्तवमा एउटा आस्थाको धरोहर मात्रै नभएर अग्रणी अभिभावक हो भन्ने कुरा सबैले जान्नुपर्छ, जानेका छन् जस्तो मलाई लाग्छ, व्यवहारमा उतार्नुपर्छ जस्तो मलाई लाग्छ।
अन्तमा हामी कार्यक्रम अन्त्यमा छौँ, करिब 40 मिनटमा छु। यो बसाइ यहाँलाई कस्तो अनुभूति हो कि? यो नयाँ बसाइ पनि होला, यहाँले धेरै पटक अनि अन्तर्वार्ता पनि दिनुभएको होला होइन, तर आफ्नै बुवासँग बसेर दिँदाखेरि चाहिँ अलिक तपाईँलाई कस्तो अनुभूति भयो कि?
म धेरै खुसी छु। बुद्धि भाइले वास्तवमा बुवासँगको अन्तरङ्ग पहिलो कार्यक्रम मेरो घरमा आएर पहिलो अङ्क मेरो सम्पादक भाइ, मुटुजीको सम्पादक भाइ पनि हुनुहुन्छ, मेरा अनन्य चेला पनि हुनुहुन्छ।
पहिलो अङ्क चाहिँ चेला पनि हो, चेला हो। यहाँसँग मैले 8 देखि 10 12सम्म पढेँ।
म भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बुवासँग बसेर यो अन्तरङ्ग गर्न पाउँदा म कुनै फर्मल कार्यक्रममा छु जस्तो लाग्दैन। म घरमै बुवासँग इन्फर्मल गफमा छु, बुवाकै काखमा छु, बुवाकै प्रेम सद्भावपूर्ण छारीमा छु भन्ने लाग्छ।
र यो चाहिँ विश्वभर हेरिराख्नु भएको छ संसार।
र वास्तवमा यो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै सारगर्भित कार्यक्रम भाइले राखेकोमा म भाइलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। र यो आउँदै गरेको बडा दसैँ, तिहार, छठ लगायत वर्षभरिका सम्पूर्ण चाडपर्वको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
अन्तमा भन्नुपर्दा कार्यक्रम अन्तिम चरणमा छौँ। बुवा आमालाई हेरदेख गरेर हेरचाह गरेर आफूसँगै राख्ने छोराछोरी र बुवा मम्मीलाई चाहिँ वृद्धाश्रममा राखेर अरूलाई हेरचाह गर्ने मान्छे राखेर चाहिँ के फरक छ र ती मान्छे राख्ने नराख्ने के फरक छ र कस्तो उनीहरूको उन्नति प्रगति हुन्छ?
अब पितृदेवो भव भन्ने छ होइन,
पितृ मातृ पनि उयो हो कि तपाईँको सानो छँदाखेरि सबै कुरा चाहिँ आमाले गरेको हुन्छ, आमाले 10 महिना कोख बोकेको हुन्छ, बाबाले त्यो आमालाई हेरचाह गर्नलाई खानपिन ल्याउनलाई कति हत्ते गरेर भारी बोकेर आउँछ कि घरमा चलाएको हुन्छन् होइन, त्यत्रो गरेको हुन्छन्। तर बुवा आमा अहिले हेर्दै गरेको बुवा आमालाई चाहिँ दिसा पिसाब दियो भने घिनाउने अचेल पुस्ता, तपाईँ सानो हुँदा त गरेको हो नि त, त्यसलाई चाहिँ के भन्छ?
त्यो जसले आफू बुबा आमाको कोखबाट उहाँहरूको सृष्टिबाट जन्मिएको भन्ने कुरो अनुभूति गर्दैन, उसलाई म के सल्लाह दिन चाहन्छु भने उसले छोराछोरी जन्माउँदा छोराछोरीप्रति उसलाई कति माया लाग्छ, छोराछोरीको दिशा पिसाब कसरी उसलाई घिन लाग्दैन, त्यसै गरी बुवा आमालाई पनि हेरचाह गर्नुपर्छ।
हेरचाह गर्नुपर्छ। हुन्छ।
हजुरबा, आज यसरी गफ गर्नु पाउँदा यो आफ्नो छोरासँग अनि पत्रकारसँग गफ गर्दा यसरी हेरेर बोल्दा कस्तो लाग्यो? खुसी लाग्यो हजुरलाई?
खुसी लाग्यो।
हो, यस्तो कुरा पहिले पहिले गर्नु भएको थियो के?
लागेको थिएन।
हस् दर्शकवृन्द, अहिले आज हामीले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा करिब 30-32 वर्ष शिक्षण पेसामा लाग्नुभएका र अहिले बालमन्दिर माध्यमिक विद्यालयका प्रधानाध्यापक जङ्ग बहादुर खड्का र उहाँका 86 वर्षीय बुबा क्षेत्रबहादुर खड्काज्यूसँग चाहिँ यो कुराकानी गऱ्यौँ र आगामी दिनमा आज पहिलो अङ्क, दोस्रो अङ्कमा हामी अन्य यस्तै वृद्ध उदयपुर जिल्लाको सदरमुकाम गाईघाट आसपासमा रहनुभएका सबैभन्दा ज्येष्ठ नागरिक 100 वर्ष काटेका या पुग्दै गरेका बुवाहरूलाई पनि मैले भेटाएको छु, उहाँहरूकोसँगको कुराकानी प्रस्तुत गरेको छु। आजलाई यो कार्यक्रमबाट बिदा दिनुहोस्। कार्यक्रम गर्दै गर्दा, बोल्दै गर्दा, कार्यक्रम सञ्चालन गर्दै गर्दा मबाट कुनै कमी कमजोरी भने सल्लाह सुझाव दिनु होला। हस्त धन्यवाद, नमस्कार।